के छ साथीहरू, हजुरलाई सन्चै छ होला के रे? म धेरै पछि फर्किएँ होइन। र आजको हाम्रो कुरो थियो तपाईँहरूलाई कस्तो नोट चाहिँ नि राम्रो लाग्छ भनेर। अब फरेन करेन्सी धेरै कुरा नगरौँ अनि ग्राउन्ड स्टेटमै बसेर भन्नुपर्दा नेपालका करेन्सीहरूमध्ये ल हाम्रो सन्देश सरलाई सोधौँ, तपाईँलाई कोही नोट के कौनो नोट मनपर्छ कि त्यसको एस्थेटिक यो मूल्यको भ्यालुको परवाह नगरी त्यसको एस्थेटिक अनुसार हेर्दाखेरि तिमीलाई कस्तो राम्रो लाग्छ तपाईँलाई भन त ल।
ए, मलाई चाहिँ 5को नोट मनपर्छ, किनकि मसी मुनि भने 5को नोट हो त्यो भएर।
पाँचको होइन, त्यो आफ्नो रिलेटिबिलिटी होइन, त्यो अनबायस्ड ओपिनियन दियो कि रिलेटिबिलिटी होइन, त्यसको भ्यालुमा डिपेन्ड नगरेर टक्क हेर्दाखेरि चुट्टकै राम्रो देखिने होइन। यहाँ यो चाहिँ वर्क अफ आर्ट हो यो नोटको के भनेको डिजाइन चाहिँ नि भन्ने चर्को के छ होला तिमीलाई भन त ल।
ए, मलाई चाहिँ 500को नोट राम्रो लाग्छ, किनकि यो त्यसमा कला छ नि, त्यो दामी छ, चित्रहरू पनि दामी छन्, अनि त्यो कस्टिङ पनि हाई हुन्छ।
हजुर
1000को नोटभन्दा 500को नोट बनाउँदा अलि धेरै कस्ट लाग्छ।
ए त्यस्तो हो र, त्यो कुरा मलाई थाहा थिएन, सिकाएकोमा धन्यवाद।
त्यो हो मुना।
र अब यिनले त सन्देशजीले त भनिरहनु भयो, अब मैले भन्नुपर्दा
तिमीले भन नि त अब तिम्रो विचारमा।
मलाई मनपर्ने भनेको चाहिँ नि 50 रुपिसको नोट हो। किन भन्दाखेरि मलाई मनपर्ने कलर पनि ब्लू हो र मलाई पाटेका बाघ पनि मनपर्छ र अरू धेरै केही त फरक छैन, त्यही कलर मात्र हो।
It's bluish.
ल त्यसको साइज पनि त्यसको साइज पनि टक्क मिडियम जस्तो लाग्छ कि मलाई।
500को नोटमा के हुन्छ यार? मैले भनेन 500को नोट,
50, 10, 20 भन्दा ठुलो, 1000, 150 त टक्क बिचको छ नि, मिडलवाला, मिडल साइडवालाले एउटा एक्सप्रेसन दिइरह जस्तो लाग्छ कि। तिमीले के भन्दै थियौ?
500को नोटमा के हुन्छ अरे? टाइगर होइन, त्यही त टाइगर हुन्छ। म त्यो भन्न बिर्सिएको थिएँ कि छुट्याएको थियो। ल यदि हो कि कहाँ हो र, धेरै टाढा
टाइगर तिम्रो फेभरेट हो? ल हाम्रो गाडी आइसकेको छ। तपाईँहरूको चाहिँ नि फेभरेट नोट एज एस्थेटिक रूपमा अनबायस्ड ओपिनियन के छ त्यो पनि लेखिदिनु होला। आजको भिडियो कस्तो लाग्यो लेख्नु, लाइक मेरो कमेन्ट सबै मन लागे गर्नु, नलागे हाँस्ता बिस्ता।